कार्तिक 15 गते मन्त्रीस्तरीय निर्णयले निर्देशिका स्वीकृत गरेको हो। मन्त्रालयले यसअघि एक विद्यालय एक बगैँचा तथा बृहत हरित क्षेत्र निर्माण कार्यक्रम घोषणा गरेको थियो। सोही घोषणा कार्यान्वयन गराउन निर्देशिका ल्याइएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षा विभागले निर्देशिका बनाएको हो। विद्यालयमा खाली जग्गा ज्यादै कम भएको अवस्थामा गमला, कौशी, बोरा, पर्खाल, बरन्डा, छत लगायत उपयुक्त स्थान र तरिका छानेर भए पनि बगैंचा बनाउनु पर्ने निर्देशिकामा उल्लेख छ।
खास गरी विद्यालयहरूलाई हरित बनाउने भनेको त्यहाँ बगैँचा, फलफुल, करेसाबारी हैन, यस्तो सबै विद्यालयहरूमा चाहिँ हरियाली बनाउने, यसलाई विद्यार्थीको सिकाइसँग जोड्ने, उनीहरूले सिक्ने कुराहरूसँग दैनिक स्थलगत अनुभव गरेर सिक्ने कुराहरूसँग जोड्ने, विद्यालयको वातावरण सुधार गर्ने र दिगो विकाससँग पनि यो जोडिन्छ। जस्तो वातावरण संरक्षण, दिगो विकास, पर्यावरणको कुराहरूसँग जोडिन्छ यो विषय चाहिँ।
बगैँचामा भौगोलिक अवस्थिति अनुसार धुपी, अशोका, साइकस, क्रिसमस ट्री सहित अम्बा, आँप, लिची, स्याउ, नास्पाती लगायत बिरुवा लगाउनु पर्नेछ। यसको मुख्य लक्ष्य प्रत्येक विद्यालयमा कम्तीमा पनि एउटा बगैँचा निर्माण र विद्यालय सेवा क्षेत्रका सार्वजनिक स्वामित्वमा रहेको खाली जमिनमा वृक्षारोपण गरी हरियालीयुक्त वातावरण बनाउनु रहेको मन्त्रालयले जानकारी दिएको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि जिल्ला तथा विद्यालय तहमा पनि अनुगमन समिति गठन हुनेछ। एक विद्यालय एक बगैँचा तथा बृहत हरित क्षेत्र निर्माण कार्यक्रम सञ्चालन गर्न र विद्यार्थीलाई सक्रिय बनाउन हरेक विद्यालयमा प्रधानाध्यापक संरक्षक रहने गरी इको क्लब गठन हुनेछ।
सबै चाहिने अरूले गरोस् भन्दा पनि हामीले चाहिँ गाइडलाइन दिने हो। अहिले हामीले चाहिने निर्देशिका तयार गऱ्यौँ। निर्देशिका कार्यान्वयन गर्नको लागि हामीले एउटा चाहिँ सहजीकरण पुस्तिका तयार गर्नुपर्ने हुन्छ र सबै चाहिने यो फल टिचरलाई हामी ट्रेनिङ गर्छौँ र कसैले गर्ने यो निर्देशिका मात्रै पर्याप्त छैन। अब यो चाहिँ कसै गर्ने, इको क्लब गठन कसरी गर्ने र अब हर कहाँ कस्तो बोट बिरुवा लगाउनुपर्छ, कति फरकमा रोप्नुपर्छ, कुन सिजनमा रोप्नुपर्छ, यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ।
बगैँचा नबनाउने विद्यालयलाई सरकारले दिने पुरस्कार, सम्मान तथा अन्य समारोहका लागि अयोग्य बनाइने मन्त्रालयको भनाइ छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, भक्तपुर।